नमस्कार। यस कथाका पात्रहरू र कथा काल्पनिक हुन्। कसैको व्यक्तिगत जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। यस भिडियोलाई डाउनलोड गरी युट्युब, फेसबुक पेजमा अपलोड गर्न पाइने छैन। यदि कसैले काम गरेको पाइएमा प्रतिलिपि अधिकार बमोजिम कानुनी कारबाही गरिनेछ। आमा ममताकी खानि।
12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भन्थे, सायद त्यही होला। जति छोराछोरी भए पनि एक्लै के गर्नु, एक्लै जीवन काट्नुपर्ने रहेछ। जीवन पनि साह्रै कालो लाग्दो पो भयो भाइ। जो भए पनि के लाग्दो रहेछ र आखिर। आँगन पनि परदेश भयो भन्छन्, यही होला। केही गर्नु नसक्दा त आँगन साह्रै परदेश हुँदो रहेछ। यति हिँड्दा पनि कति गाह्रो भएको, ए घुँडा नि कति दुखेको, टाउको त झन् फुट्ला जस्तो छ।
ए आमा,
हजुर बाबु,
कता हिँड्नुभयो तपाईँ?
यसो बाहिरतिर निस्केको, घर अनि कति बस्नु दिक्क लाग्दो, कोही छैनन्। खुट्टा तन्काउँछु भनेर हिँडेको, आज त साह्रै गाह्रो भयो बाबु।
ए बिरामी हुनुहुन्छ जस्तो रहेछ।
अनि बाबु, हजुर बाबु, म अलिक बिरामी नै छु, सन्चो छ, यस्तै त हो नि बुढो भएपछि है। बाबु तपाईँ चाहिँ कता हिँड्नु भएको त?
म त यसो हिँड्दै आएको, हेर्नु न के गर्नु, म धेरै ठुलो समस्यामा परेको छु।
के पर्यो त बाबु त्यस्तो? यसो बसेरै कुरा गर्नु पाए हुन्थ्यो। म पनि धेरै बेर उभिन सक्दिनँ, घुँडाको रोगी छु, हिँड्दा हिँड्दा गाह्रो हुन्छ, स्याहाँ पनि छ।
ए
के गर्नु त बाबु, तपाईँको फुर्सद छ त?
हजुर, फुर्सदै भन्नु पऱ्यो आमा, म त हुन्छ बसौँ न कतै बसौँ अनि।
ए जाउँ न त बाबु, मेरो घर यहीँनिर हो, यहीँ तल पर्छ।
ए हुन्छ
आऊ त बाबु, जाउँ कुरा गरौँ, मन भारी भएको हल्का हुन्छ नि होइन।
हजुर, हो नि आमा।
जाउँ बाबु जाउँ, बसेर कुरा गरौँ, दुःख सुखको कुरा के गर्नु।
अनि आमा यस्तो गाह्रो अवस्थामा किन हिँड्नु भएको त? घरैमा बस्या पनि हुन्थ्यो।
आ बाबु दिक्क लाग्ने, घर नि कोही छैनन्, छोराछोरी पनि छैनन्, अब के गर्नु। अब छोराछोरी थिए, अब छोरीहरू बिहे गरे, ज्वाइँको सम्पत्ति भए, के गर्नु। बाँकी कुरा बसेरै गरौँला नि है भाइ, यहाँनिर तल।
हजुर हुन्छ आमा, हुन्छ हुन्छ।
ल टाढोसम्म छिटो हिँड्न सक्दिनँ, के गर्नु।
आउनु आमा आउनु, बाटो अप्ठ्यारो छ, यस्तै हो के गर्नु त, बिस्तारै हिँड्नु आमा।
ल बाबु ल, बिस्तारै जाउँला, कुराकानी गरौँला।
कता हो? यस्तो अगाडि हिँड्नु।
यही हो मेरो घर।
ए हजुर हजुर हजुर
यसो गाउँतिर जाउँ कि भनेर निस्केको, बाबुलाई बाटैमा भेट भयो, अनि यसो गफ गर्न मन लागेको थियो बाबुसँग पनि।
हजुर हजुर हजुर
यस्तै त हो नि बाबु, म बुढी एक्लै छु, पकाएर खानासम्म दिने कोही छैनन्,
हजुर हजुर
बसेरै कुरा गरौँ बाबु,
हुन्छ आमा।
मन हल्का हुन्छ।
घर नै कस्तो भरिन लाग्दो रहेछ, बिचरा कसरी बस्नुहुन्छ आमा।
के गर्नु बाबु, तपाईँ त्यहाँ बस्नुहोस् त।
हुन्छ आमा, बस्नु आमा, बस्नु हजुर पनि।
बस बस, ए अलिक उँचो ठाउँमा पर्न। अनि बाबु कताबाट आउनुभएको त? तपाईँलाई त मैले यता कहिले देखेको छैन। घर कहाँ पऱ्यो कुन्नि बाबुको?
आमा मेरो घर त झुम्का गाउँ हो।
निकै टाढा रहेछ त। अनि के कामले आउनुभयो कुन्नि यता?
हजुर आमा।
अनुहार पनि मलिनो मलिनो देख्छु।
खोइ आमा कसरी भनौँ, म त यी दिनहरूमा ठुलो समस्यामा परेको छु आमा।
कस्तो समस्या बाबु, भन्न मिल्ने भए आफ्नै आमा सम्झेर भन्दा हुन्छ।
खोइ के भनौँ आमा, मेरो छोरो हराएको पनि आज दुई दुई महिना भइसक्यो।
ओहो, अनि खोजी गरे होइन बाबु?
कहाँ आमा, घरैबाट एउटा अपहरणकारीले ल्याएको समातेर अपहरण गरेर लगेको। अहिले त उसले फिरौती माग्छ आमा, 10-10 लाख रुपियाँ।
ओहो
अनि तैपनि ऋण धन गरेर फिरौती रकम पनि दिन भनेर 10 लाख रुपियाँ खोजेँ। लाँदै गर्दा बाटोमा चोरले चोरिदियो आमा।
ओहो, ठुलै समस्या परेछ बाबुलाई त।
के गर्नु आमा, ऋण पनि लाग्यो, छोरो पनि ल्याउन सकिनँ। आमाको ममता नै हो आमा। श्रीमतीले छोरो जसरी भए ल्याउनुपर्छ भन्न थालिन्।
ओहो
अनि उनी कहिले खाने नखाने, टोलाउने ननिदाउने हुन थालिन्। गर्दा गर्दा बरु मेरै किडनी बेचेर म छोरोलाई ल्याउने पैसा जम्मा गर्छु भनेर फुत्तै एका बिहानै घरबाट निस्केर हिँडिछिन् आमा। अहिले उनी कता गइन् कता, म त यसो कसैले देखेको छ कि भनेर खोज्दै हिँडेको आमा।
भनेपछि श्रीमती पनि घरबाट हिँडिन् बाबुको?
के गर्नु आमा?
ओहो, बाबुलाई ठिक धेरै ठुलो चोट परेछ, धेरै ठुलो समस्या परेछ। निराश नहुनुहोस् बाबु, निराश नहुनुहोस्, सबै कुरा ठिक हुन्छ, एक दिन सबै कुरा मिल्दै जान्छ, पिर नगर्नुहोस्।
आमा म त अहिले श्रीमती पनि छैन, छोरो पनि छैन, ऋणमा पनि परेँ।
के गर्नु, मेरो समस्या ठुलो भनेको बाबुको झन् धेरै ठुलो समस्या रहेछ। सबै समस्या समस्या, के गर्नु, चिन्ता नगर्नुहोस् बाबु, सबै कुरा मिल्दै जान्छ, ठिक हुन्छ, आशा गर्नुपर्छ।
अनि आमा, यो गाउँको नाम के हो नि?
यो गाउँलाई त माथिल्लो ठुम्का डाँडा भन्छन् बाबु।
ए, अनि हजुरको छोराछोरीहरू खोइ त आमा?
खोइ बाबु, छोराछोरीको के कुरा गर्नु, छोराछोरी भए पनि नभएका जतिकै छन्। गाह्रो छ बाबु, के गर्नु।
किन र आमा, किन यस्तो भन्नुभएको हजुरले?
किन र बाबु, छोरीहरू सबै ज्वाइँको सम्पत्ति भए, छोराहरू बुहारीको पुच्छर भए बाबु, सबै छोडेर गए। म एक्लै यो रित्तो घर कुरेर बसेको छु। अहिले भनेको बेला पानी खाने मान्छे समेत छैन बाबु। त्यो भएर भएर नि नभएको जस्तै भनेको बाबु, के गर्नु,
के गर्नु आमा, संसार यस्तै हो।
के गर्नु त बाबु, आफ्नो श्रीमानले त छोडेर गए, अब छोराछोरीको के कुरा गर्नु बाबु,
त्यही त हो नि आमा।
गाह्रो छ। म बुढी एक्लै यो रित्तो घर कुरेर बसेको छु बाबु अहिले।
ए हो र आमा, अनि छोराछोरीहरू कता छन् त अहिले?
कता हुनु नि बाबु, छोराछोरीहरू देश विदेश सबै अर्काको नोकर चाकर गरेर बसेका छन्। म बुढी यहाँ एक्लै छु, के गरौँ, यस्तै छ। जे भोग्न लेखेको छ, जे माथिबाट दिन्छन् त्यही हुँदो रहेछ, के गर्नु। 12 छोरा 13 नाति, बुढाबुढीको धोक्रो पाउँदै नाति भन्थे, यस्तै हो, यही भोग्दै बसेको छु।
त्यही त हो नि आमा। बिचरा हजुरको समस्या सुन्दा त आमा मेरो त के नै रहेछ र। चिन्ता नगर्नु आमा, यस्तै हो संसार। जति छोरा भए पनि छोरी भए पनि आखिर बस्ने त घर कुरेर बस्ने त हामी बाबुआमा त रहेछौँ नि।
हो बाबु, यस्तै रहेछ, के गर्नु, सबैले छोडेर गए, अनि 70 वर्ष भयो, अब एकजना पकाएर खानु दिने पनि कोही छैन। म त अब ओछ्यानमै पर्छु कि जस्तो लाग्छ, बाहिर निकाल्ने भित्र लाने पनि कोही छैन। यसो गाह्रो साह्रो पर्दा छरछिमेकीलाई कहिलेकाहीँ गुहार गर्छु, कहिले त केही गर्न जानु पनि सक्दिनँ बाबु। मलाई त पिर पो लाग्न थाल्यो अहिले त, न मरिजानु न गरी खानु यस्तो भयो। अब मर्न जाउँ के गर्नु।
नरुनु आमा, त्यसरी नरुनु आमा, हुँदैन हुँदैन। हेर्नु अब जे भए पनि जसो भए पनि हुनुपर्ने कुरा भइहाल्दै हाल्दो रहेछ। चिन्ता नगर्नु, हाम्रो साथमा ईश्वर हुनुहुन्छ नि।
के गर्नु बाबु, छिटो लाउँदै पनि आनन्द आउँदैछ
चिन्ता नगर्नु आमा, चिन्ता नगर्नु। रोएर चिन्ता गरेर केही समस्याको समाधान हुँदैन रहेछ।
हो बाबु। अहिले त बानी पर्न थाल्यो। पहिला पहिला साह्रै दिक्क लाग्थ्यो, अहिले चाहिँ आशै छैन कसैसँग। न फोन गर्छन्, के खायो आमा भन्छन्, न के लायो भन्छन्, एक वचन कसैले सोध्दैनन् बाबु। म त ठुलो मर्कामा परेको छु।
आमा त्यसरी हरेस खानु हुँदैन नि तपाईँले। यसो गरे झन् आफै कमजोर हुनुहुन्छ, बिमारी अवस्थामा हुनुहुँदो रहेछ। चिन्ता नगर्नु, अब जे हुनु भइहाल्यो। अब आउलान्, मती फिरे भने ठिकै छ, फिरेन भने पनि अब ठिकै छ नि आमा। अब के गर्नु त, हुँदैन, चिन्ता नगर्नु।
के गर्नु बाबु, माया जतिकै छोराछोरीको लागि जाँदो रहेछ। उनीहरूले जति जे गरे पनि मन ओह्रालो हुँदो रहेछ। आमा बाउको मनमा हो छोराछोरीमाथि गइहाल्दो रहेछ। उनीहरूले जति नबोले पनि आफूलाई चाहिँ उनीहरूकै याद आउँदो रहेछ। तर पनि के गर्नु, ठिकै छ, उनीहरूको राम्रो हो, राम्रो गरेर खाउन्, राम्रोसँग बस्छन्, यसैमा खुसी हुनु पर्यो बाबु।
हो नि,
अब
हो नि आमा, हो। अब के गर्नु त, हुँदैन हो। हामीले फेरि नरुनु आमा, नरुनु, गाह्रो हुन्छ।
अनि बाबु, अब तपाईँको कतिको फुर्सद छ, घरमा देखिसक्यो होला तपाईँ त्यस्तो समस्या परेर हिँड्नु भएको रहेछ।
अँ आमा, अब म नि अब लाग्छु होला। अब खोजिरहेको छु ठाउँ ठाउँमा, गाउँ गाउँमा गइरहेको छु। अब भेट्यो भने ठिकै छ, भेटिनु त भेटिनु परिगयो। अब के हुन्छ हेरौँ, जे हुन्छ हुन्छ, अब के गर्नु त आमा।
ल बाबु ल, अब यसो फुर्सद मिलाएर आउनु पाउनुभयो भने यसो आमालाई सम्झेर आउनु होला है त बाबु।
हुन्छ नि आमा, हुन्छ। म यसो बेला
मन हल्का भयो बाबुसँग कुरा गरेर।
हो नि आमा, मलाई पनि आनन्द लाग्यो आमासँग भेटेर, साह्रै खुसी लाग्यो। चिन्ता नगर्नु, बेला बेलामा म भेट्न आउँला समय भयो भने। आमा छोराहरू छैनन् भने चिन्ता नगर्नु, मलाई पनि छोरै जस्तो मान्नु, म आउन सक्छु बेला बेलामा।
हवस् बाबु, हवस् ल बाबु, ल राम्रोसँग जानु, राम्रोसँग खोजी कार्य गर्नु आफ्नो छोरालाई, श्रीमतीलाई है बाबु।
हवस् हुन्छ आमा, अहिले म लाग्छु। नमस्कार आमा। हस् आमा, हस् हुन्छ।
ल बाबु, ल। बाबुलाई पुऱ्याउनु पर्यो भने बाबुलाई यहाँ न्यास्रो लागेर छोरा जस्तै लागेर अलिक परसँग हेरौँ भनेको नि बाबु। ल बाबु, राम्रोसँग जानुहोस् है, आउँदै गर्नु होला। ल बाबु ल। के गर्नु, मलाई त मेरो छोरा देखे जस्तो लाग्यो। मन पनि कति हल्का भयो बाबुसँग कुरा गरेर।
बल्ल मैले रेशमको हातबाट मैले फुत्काएर छोडेँ। कति मेहनत गर्नु पर्यो मैले यो लाल पूजाको लागि। बल्ल मेरो हात परेको छ। रेशम, रेशम, तैँले मलाई 20 वर्षसम्म रौनी बनाइथिस्, अब पालो तेरो छ, तेरो। अब म तँलाई रौछु। हे रेशम।
मेरो आमा बेपत्ता भएको 2 महिना पुगिसक्यो। कहाँ जानुभयो होला? केही अत्तो पत्तो छैन। यसरी यत्तिकै छोडेर चट्टै बिर्सेर के गरी जान सक्नुभयो होला? कहाँ हुनुहुन्छ होला मेरी आमा?
मैले त आमा सम्झेर कति तडपिरहेको छु। न खान मन लाग्छ, न रातमा निन्द्रा लाग्छ। मेरो आमा कहिले आउनुहुन्छ होला? आमा हुँदा मिठो मिठो पकाएर दिनुहुन्थ्यो। आमाको हातको खाना सम्झिरहेको छु म अहिले। कस्तो आँखा पोलेको, रातभरि सुतेको छैन, निन्द्रा नै छैन। एकछिन भए नि सुत्ने कोसिस गर्छु बरु म। आमा,
छोरी, मेरो छोरी, तिमी यत्रो समयसम्म मलाई माफ गरिदियो, मैले तिमीलाई छोडेर गएँ। मेरो छोरी
यत्रो समयसम्म मलाई छोडेर,
मेरो छोरी नरौ,
अब तपाईँ मलाई छोडेर कहिले नजानु है।
जान्न छोरी जान्न, म अब तिमीलाई मेरै अँगालोमा राख्छु छोरी। म तिमीलाई अब म कहिले पनि छोडेर जान्न छोरी। नरौ अब नरौ, म आइपुगिहालेँ त छोरी। तिमी कहिले पनि नरौ छोरी, मैले तिमीलाई धेरै दुःख दिएँ छोरी। नरौ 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 मेरो छोरी, नरौ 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 छोरी, नरौ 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 नरौ।
अब यता बस्नु आमा, आमा।
अब सधैँभरि म तिमीलाई मैसँग राख्छु छोरी, तिमीलाई कहिले छोडेर जान दिन्न। नरौ छोरी, मेरो छोरी नरौ। कति दुःख दिएँ मैले तिमीलाई। नरौ छोरी, नरौ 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 अब ल।
आमा मेरी आमा, आमा मेरी आमा, आमा तिमी यो धरतीमा ममताकी खानि, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा तिमी यो धरतीमा ममताकी खानि, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा मेरी आमा, आमा मेरी आमा। मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको, मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको। सारा इच्छा मारी तिम्रो खुसी खोज्छौ सन्तानको। आमा मेरी आमा, आमा मेरी आमा। संसारकै मनकी धनी मेरी आमा, संसारकै मनकी धनी मेरी आमा। सहनशील र ममताकी खानी मेरी आमा, आमा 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 मेरी आमा। टेलि
सिरियल आमा ममताकी खानि मेरी आमा।